Short message to my favorite person.
Hello and welcome back to our channel है। आज पनि म फेरि एउटा अर्को अलाइट मोसन ट्युटोरियल लिएर आइसकेको छु हैन। प्रिभ्यू हेरिसक्नुभयो आजको भिडियो हामी कस्तो सिक्छौँ भनेर। सो गाइस ढिला नगरेर स्टार्ट गरौँ हैन। सो गाइस मैले चाहिँ यहाँ इमेज र सङ एड गरेको छु। अनि त्यसपछि चाहिँ मैले सुरुको जुन छ नि लिरिक्स त्यही लेखेको छु हैन। जहाँदेखि सुरु भएको छ त्यहीँसम्म सुरु भएकोदेखि टक्क मिलाएर एउटा लाइनमा लेखेको छु हैन। त्यसपछि चाहिँ यसमा चाहिँ यो फन्टको स्टाइल चाहिँ मेड सोलमेज भन्ने छ हैन, यो सिलेक्ट गर्नु होला। अनि लिरिक्स लेखेर यति सिलेक्ट गरिसकेपछि यसको सेडोलाई पनि इनेबल गरिदिउँ हैन। सो गाइस यति गरिसकेपछि के गर्नु होला भनेपछि यो एउटा चाहिँ फुल लेख्ने हैन। त्यसपछि चाहिँ त्यो भित्रको प्रत्येक वर्ड कहाँबाट सुरु भएको छ भनेर यसरी बिटमार्क दिनु होला हैन। मेरो चाहिँ सर्ट यहाँबाट यहाँदेखि यहाँसम्म भयो हैन। त्यसपछि यहाँबाट चाहिँ म्यासेज सुरु भएको छ। अनि त्यसपछि यहाँबाट चाहिँ टु my favourite person भनेर यसरी ऊ भएको छ हैन। यसरी के
Message to my favorite person.
So यसरी स्टार्ट भएको छ हैन, त्यही अनुसार मैले गरेको। सो त्यसपछि यति गरिसकेपछि कहाँबाट प्रत्येक वर्ड सुरु भएको छ त्यही हेर्नु होला अनि त्यही अनुसार बिट दिनु होला हैन। त्यसपछि चाहिँ यसलाई चाहिँ के गर्नु भनेपछि यसलाई चाहिँ डुप्लिकेट लेयर गर्नु होला हैन। एउटा चाहिँ डुप्लिकेट लेयर गरिदिने। त्यसपछि चाहिँ जुन माथिको ऊ छ नि यसमा चाहिँ अरू सबै हटाइदिने, जुन सुरुको वर्ड छ नि सर्ट भन्ने यसलाई मात्रै राख्ने, सर्ट छ नि यसलाई सर्ट मात्रै राख्ने। अनि सर्टलाई मुभ एन्ड ट्रान्सफर्ममा गएर जहाँ सर्ट छ नि त्यही सर्टमा गएर यसरी टक्क मिलाएर है, यताउता केही नहोस् टक्क मिलाएर यसरी उ गरिदिने हैन। त्यसपछि चाहिँ अर्कोमा जाने हैन, अर्कोमा फेरि डुप्लिकेट लेयर गर्ने हैन, यसलाई डुप्लिकेट लेयर गर्ने। अनि त्यसपछि चाहिँ अर्को वर्ड के छ त त्यही लेख्ने हैन। सर्ट म्यासेज छ हैन, अनि त्यस म्यासेज लेख्यौँ हामीले, म्यासेज लेखेर टिक गर्ने। अनि त्यसलाई चाहिँ ट्याक्कै म्यासेजकै ठाउँमा लगेर टक्क मिलाएर राखिदिने हैन। टक्क यसरी मिलाउनु होला हैन, केही पनि मिस्टेक नगरेर। त्यसपछि फेरि डुप्लिकेट लेयर गर्ने। अनि त्यसपछि अर्को वर्ड जे छ नि टु छ नि हाम्रो, टुलाई लगेर फेरि त्यस मुभ एन्ड ट्रान्सफर्ममा लगेर टुमा यसरी पेस्ट गरिदिउँ हैन, टु। अनि त्यसपछि चाहिँ माई छ हैन, डुप्लिकेट लेयर गरेर यसलाई चाहिँ my to my, त्यसपछि चाहिँ फेरि डुप्लिकेट लेयर गर्ने, डुप्लिकेट लेयर गरेपछि टु my favourite गरेर यसरी गर्नु होला हैन, टक्क मिलाएर फेभरेट भयो हैन। अनि त्यसपछि चाहिँ फेरि लास्ट एउटा बाँकी छ, डुप्लिकेट लिएर पर्सन लेखौँ हैन, पर्सन गरौँ। अनि त्यसले चाहिँ यसरी पर्सनमा गएर यसरी टक्क लगाएर मिलाएर राखिदिउँ हैन। सो गाइज अब यति हामीले गऱ्यौँ हैन। यति गरिसकेपछि चाहिँ अब के गर्नुपर्छ भनेपछि हामीले त्यो प्रत्येक वर्ड थियो नि जुन त्यो कहाँबाट सुरु भएको छ त्यही अनुसारको हामीले कट गरिदिनुपर्छ हैन। सो सुरुको चाहिँ अब सुरुबाटै सुरु भएको छ हैन, यसमा चाहिँ केही भएन। जुन सेकेन्डमा छ नि अनि सर्ट म्यासेज, अब म्यासेज चाहिँ यहाँबाट सुरु भएको छ नि त सेकेन्ड की फ्रेमबाट, फर्स्ट की यो ऊबाट, त्यस कारणले यसलाई चाहिँ अगाडिकोबाट यसरी ट्रिम गरिदिने हैन, ट्रिम गरिदिने। त्यसपछि चाहिँ योभन्दा पछिकोबाट चाहिँ माथिकोलाई ट्रिम गरिदिने। प्रत्येक वर्ड जहाँ जहाँबाट सुरु भएको छ नि त्यहीमा गएर टाइप गरेर लेखे पनि हुन्छ हैन। त्यसपछि यसलाई पनि यसरी कट गरिदिने हैन। त्यसपछि यसलाई पनि कट गरिदिउँ अनि यसलाई पनि यसरी कट गरिदिने हैन। सो यस्तो हुन्छ हैन। अब यहाँ सर्ट चाहिँ यहाँ सुरुबाट सुरु भएको छ, त्यसपछि म्यासेज चाहिँ यहाँबाट सुरु भएको छ, त्यसले यहाँ म्यासेज यहाँबाट लेखेर लास्टसम्म लैजाने short message to my favourite person भनेर यसरी आउँछ हैन। यसरी गरे पनि हुन्छ हैन,
Message to my favorite person.
जसरी गरे पनि हैन। अब जहाँबाट सुरु भएको छ त्यहीँबाट लेख्दै गएर मिलाएर राख्ने हैन। जुन एउटा मेन थियो नि मेन लाइन जो चाहिँ हाम्रो पुरा अगाडिदेखि पछाडिसम्म, त्यो लाइनमा चाहिँ क्लिक गर्नु होला हैन। त्यसको यो कलर एन्ड फिलमा गएर यो छ नि यो यसमा क्लिक गरिदिनु भयो भने यो चाहिँ गायब हुन्छ हैन। सो गाइस यति यसलाई गायब गरिदिने हैन। सो गाइस यति यसरी गायब गरिदिइसकेपछि अनि जुन यो फर्स्ट जुनमा गायब गरेको थियो नि त्यसमा झन् त्यसको बोर्डर एन्ड सेडोमा गएर त्यसको स्ट्रोकलाई इनेबल गरिदिने हैन। अनि कलरलाई चाहिँ व्हाइट गरिदिने हैन। अनि व्हाइट गरेर यसलाई चाहिँ 1.5 स्ट्रोक राखिदिने। अनि 1.5 स्ट्रोक राखिसकेपछि यसलाई चाहिँ यो छ नि यसलाई सिलेक्ट गर्नु होला हैन।
यो छ नि यो सुरुको, यसलाई सिलेक्ट, सुरुकोलाई सिलेक्ट गर्ने, त्यसपछि यो लास्टकोलाई सिलेक्ट गरिदिने, स्टार्ट चाहिँ यहाँ अनि एन्ड चाहिँ यहाँ होइन। सो यति गरिसकेपछि हाम्रो यस्तो खाले बन्छ होइन।
Message to my favorite person. Short message to my favorite person.
So guys के चाहिँ के भएको रहेछ भने मेरो चाहिँ अहिले टाइमिङ नमिलेको छ, हतार हतार गर्दा हजुरहरू चाहिँ मिलाएर गर्नु होला होइन।
Short message to my favorite person.
मैले चाहिँ अलि मिलेकै छ तैपनि टक्क मिलाएर गर्नु होला होइन। सो गाइस यति गरिसकेपछि अब हामीले चाहिँ के गर्छौँ भनेपछि यो छ नि यो अब जुन यो वर्डहरू छन् नि यसलाई चाहिँ मिलाएर दिन्छौँ होइन। सबभन्दा अगाडि चाहिँ यो सर्ट छ नि, सर्टमा गएर यसको यो मुभ एन्ड ट्रान्सफर्ममा जानु होला अनि यसको जुमिङ टुलमा गएर होइन की फ्रेम दिनु होला होइन। यस्तो टक्क लाएर एउटा की फ्रेम चाहिँ यता अनि अर्को की फ्रेम चाहिँ टक्क लाएर अलि यतातिर अनि यस्तो गर्नु होला होइन। यसरी दुईवटा की फ्रेम दिने, प्रत्येक वर्डमा दिन्छौँ होइन हामीले चाहिँ। अनि गएर यसको जुमिङ टुलमा गएर यो ऊ छ नि यो यसको भ्यालु चाहिँ जिरो गरिदिने होइन, यसलाई चाहिँ जिरो गरिदिने अनि यसलाई चाहिँ यसरी अगाडि लैजाने अनि यसलाई चाहिँ यो पछाडि यहाँसम्म भयो होइन। यति गरिसकेपछि दुईवटा की फ्रेमको बिचमा आउनु होला होइन। सो गाइस दुईवटा की फ्रेमको बिचमा आएर यो यस्तो खाले ग्राफ चाहिँ बनाइदिनु होला। यो ग्राफ छ नि यो ग्राफलाई बनाएर यसलाई चाहिँ कपी कर्भ गर्नु होला होइन। जसले गर्दा
Message to my
यस्तो आउँछ नि त हाम्रो। अनि त्यसपछि चाहिँ सर्ट म्यासेज भइसकेपछि सर्ट म्यासेजमा पनि हामीले त्यही गर्छौँ होइन। सर्ट म्यासेज छ नि यसमा पनि जुमिङ टुलमा गएर हामीले दुईवटा की फ्रेम दिन्छौँ होइन, एउटा अगाडि अनि एउटा अलि पछाडि गरेर यत्तिको डिफ्रेन्समा दुईवटा की फ्रेम दिने, सुरुकोलाई चाहिँ जिरो गरिदिने होइन, जिरो गरेर यसलाई चाहिँ अगाडि लैजाने होइन, सरी अगाडि लैजाने, दुईवटा की फ्रेमको बिचमा आएर त्यसलाई चाहिँ पेस्ट कर्भ गरिदिने होइन। अनि त्यसपछि टूमा पनि हामीले त्यही गर्छौँ, प्रत्येक वर्डमा हामीले यसलाई चाहिँ हामीले चाहिँ जिरो गरिदिन्छौँ, फेरि की फ्रेममा गएर कर्भलाई पेस्ट गरिदिन्छौँ होइन। सो गाइस यति गरिसकेपछि यसमा पनि जान्छौँ हामी अनि जुमिङ टुलमा गएर अनि यसमा चाहिँ अलिक ढिलो हुन्छ टाइम, त्यसैले मिलाएर गर्नु होला होइन। यसमा गएर यसलाई चाहिँ हामीले जिरो गरिदिने, जिरो गरेर चाहिँ सो दुईवटा की फ्रेमको बिचमा आएर त्यसलाई चाहिँ पेस्ट कर्भ गरिदिउँ होइन हामी चाहिँ। अनि गाइस यसमा गएर फेरि त्यही गर्नु होला, त्यही स्पिड रिपिट गर्नु होला त्यही होइन। यसलाई चाहिँ जिरो गरिदिने, दुईवटा की फ्रेमको बिचमा आएर पेस्ट कर्भ, अनि यसमा पनि जाने, मैले त बिन्ती बिसाएको। सो गाइस यसलाई चाहिँ सो यति गर्नु होला होइन पहिला चाहिँ, अनि दुई पेस्टमा आएर यसमा चाहिँ पेस्ट कर्भ गरिदिने होइन। सो गाइस प्रत्येक वर्डमा यसरी पेस्ट कर्भ गरिसकेपछि
Message to my favorite person. Short message to my favorite person.
So guys यसरी चाहिँ आउँछ होइन। सो गाइस यत्तिकै यसरी आइसकेपछि अहिले चाहिँ मैले अलि हतारमा भिडियो बनाइरहेको होला उता अलि नमिल्न सक्छ, हजुर चाहिँ टाइमिङ मिलाउनु होला। अब कहाँबाट सुरु भएको छ त्यही अनुसार त्यही त हेर्ने हो नि होइन। सो त्यही अनुसार हेरेर होइन कहाँबाट सुरु भएको छ लेख्नु होला। सो गाइस हजुरहरूले के गर्नु होला भनेपछि यदि हजुरहरूलाई यो कलर चाहिँ अर्को राख्न मन छ भने यसरी कलर पनि चेन्ज गर्दा पनि हुन्छ होइन। यसरी चाहिँ म कलर चेन्ज गरिदिन्छु होइन, एकैछिन झन् ढिलो हुने भयो यो कलर चेन्ज गर्दा, केही छैन त्यही पनि यसरी गरौँ होइन। हामी चाहिँ यसरी कलर चेन्ज हानिदिउँ हामी पनि यसको होइन। यसमा चाहिँ के नराखौँ, यसमा चाहिँ यसको कलरलाई अनि ग्रिन राखिदिउँ ल। पर्सनमा चाहिँ यसलाई चाहिँ के राखौँ भनेपछि यो पनि ग्रिनमा राखौँ, यति गरिदिउँ होइन। सो गाइस यति भइसकेपछि हेर्नु है अलि मेरो टाइमिङ नमिलाएर अलि अर्कै देखिएको छ।
Message to my favorite person. Short message to my favorite person.
Concept जान्नुभयो नि हो, सो कन्सेप्ट जानेपछि भइहाल्छ होइन, आफै गर्ने नि त हो। सो गाइस यति गरिसकेपछि हामीले चाहिँ अब के गर्छौँ भनेपछि अनि अब हामी चाहिँ सबैलाई ग्रुप बनाउँछौँ होइन, सबैलाई ग्रुप बनाउँछौँ। त्यसपछि चाहिँ ग्रुप बनाइसकेपछि हेर्छौँ होइन। यसरी चाहिँ सबैलाई ग्रुप बनाउनलाई यसरी सिलेक्ट गर्नु होला होइन। सबैलाई सिलेक्ट गरेर यसरी यसलाई चाहिँ ग्रुप बनाइदिने होइन।
Message to my favorite.
म यसलाई अलि अगाडि लाउँछु।
Message to my favorite person. Short message to my favorite person.
So guys, यस्तो बनिरहेको छ होइन। अब यसमा चाहिँ थोरै हामीले के गर्छौँ भनेपछि इफेक्ट एड गर्छौँ होइन। सरी, भन्दा पहिला चाहिँ जुमिङ टुलमा जाने होइन। इफेक्ट दिनुभन्दा पहिला जुमिङ टुलमा गएर फेरि चाहिँ अहिलेको जस्तै हामीले यहाँ फेरि उ गर्छौँ, एउटा चाहिँ की फ्रेम यहाँ दिन्छौँ, अर्को की फ्रेम चाहिँ लास्टमा दिन्छौँ होइन। अनि सेम अगाडिको जस्तै हामीले चाहिँ यहाँ सुरुको जुन ऊ छ नि यसलाई चाहिँ यसरी जिरो गरिदिन्छौँ। अनि यो पछाडिको चाहिँ यति नै भयो, यसलाई चाहिँ पछाडि लैजान्छौँ। अनि दुईवटा की फ्रेमको बिचमा आएर त्यही अघिको पेस्टलाई पेस्ट कर्भ गरिदिन्छौँ होइन, जसले गर्दा हाम्रो
Message to my favorite person. Short message to my favorite person.
यसरी आउँछ नि हाम्रो होइन। सो गाइस, यति गरिसकेपछि अब हामीले के गर्दैनौँ, अब त्यो एउटा इफेक्ट एड गर्छौँ, त्यसपछि चाहिँ वेभ बार इफेक्ट एड गर्छौँ, अनि त्यसपछि हाम्रो चाहिँ हुन्छ होइन। वेभ बार इफेक्टलाई एड गर्नु होला। अनि यसको फेज छ नि, फेजमा चाहिँ दुईवटा की फ्रेम दिनु होला, एउटा अगाडिको चाहिँ जिरो भइगयो, अनि लास्टमा चाहिँ आएर की फ्रेम दिनु होला। अनि यसको फेजमा चाहिँ कति भनेपछि 0.80 राखौँ होइन, हामी चाहिँ 0.80 राखिदिने, 0.80 राखेर उ गरौँ होइन। त्यसपछि यसको स्पेसिङ छ नि, स्पेसिङलाई चाहिँ हामीले घटाउनुपर्छ। स्पेसिङलाई चाहिँ कति भनेपछि 4.0 गरिदिउँ होइन, 4.0 गरिदियो भने खै कस्तो देखिन्छ।
Message to my favorite person.
So guys, यस्तो खाले बन्छ होइन।
Short message to my favorite person.
Actually के भएको भनेपछि
Short message to my favorite person.
So guys, यस्तो बन्छ होइन। सो गाइस, भिडियो अनि त्यसपछिको लिरिक्समा चाहिँ हजुरहरूले मेरो एउटा भिडियोको जुनसुकै स्टाइल राखे पनि हुन्छ, मैले चाहिँ अरू सिकाएकै छु होइन, अरू भिडियो हेर्नु होला। अनि त्यसपछि चाहिँ जुन लिरिक्सहरू छन् नि त्यो लिरिक्सलाई टक्क मिलाएर लेख्नु होला। सुरुको यो इन्ट्रो कुनै पनि उसको इन्ट्रो दिँदाखेरि यसरी दिन सकिन्छ होइन। So guys, see you in the next video है। अहिलेलाई चाहिँ यति नै।